सुहाउँछ? मान्छे मार्न सुहाउँछ?
यिनीहरूको पनि टुक्रा टुक्रा पारिदिन्छु काई साहब, तपाईँ यस्तो नगर्नुहोस् भने, काजीले यस्तो नगर्नुहोस् भने काई साहब, तपाईँले मान्छे मार्न सुहाउँछ?
होइन काई साहब, यस्तो नगर्नु। काजीले होइन कैसा छोड्नु, यो पाप काम गर्नु हुँदैन के कैसा
तपाईँ यस्तो इज्जतदार काई साहब भएर छोड्नु खुकुरी। ए
छोडिदिनस्, के गर्छस्? यो बाटो मेरो हो।
हुँदा हुँदा मेरो गर्लफ्रेन्ड त यो लिएर हिँडिस्, अहिले हुँदा त बाटोमा छिर्ने भएस् त।
भनेको नि चिनेको त्यही काजी साहेब हो। जस्तो भए पनि अब रिस सहेर बस्नु पर्यो। अब एकचोटि खोजौँ त्यसलाई, अनि त्यसपछि भेटेन भने अर्को उपाय निकालौँला। हुन सम्झ्यो होइन छोरी?
बरु जाउँ खोज्न।
बुक जो चोर त्यसको ठुलो स्वर।
के रे के रे के रे भनिस्? म कुकुर होइन कुकुर, यो जङ्गलको शेर जस्तो सिंह सिंह बुझ्यो साले, म कहिले हेर्छस्? गोरा राजाले जे पाए भन्छस्, कुकुर भन्छस् साले।
जिस्किन आएको मेरो छोरी चेलीसँग त सानैमा कागजीसँगले झुलिसकिस्। तँलाई म आज तोरीको फुल देखाइदिन्छु, म तँलाई आज तोरीको फुल देखाइदिन्छु, म तँलाई आज तोरीको फुल देखाइदिन्छु,
होइन अङ्कल, होइन, होइन अङ्कल, छोडिदिनु अङ्कल, छोडिदिनु अङ्कल।
को आयो छोरी?
तोरीको फुल देखाइदिन्छु आज तँलाई।
को हो त्यो?
अङ्कल छोडिदिनु,
म त तोरीको फुल देखाइदिन्छु
सम्झी
अङ्कल छोडिदिनु,
म तँलाई, तोरीको
के भयो?
अङ्कल छोडिदिनु, छोडिदिनु।
फुल देखाइदिन्छु म तँलाई। काजीको विरोधमा बोल्नेलाई टुक्रा टुक्रा पारिदिन्छु म। हजुर, काजीलाई त हेप्नु पो थाल्यो त।
ला, काजी त असाध्यै रिसाउनु भएको छ, त्यसमाथि हातमा खुकुरी लिनु भएको छ। अब उहाँको बारेमा भन्ने कि नभन्ने, फेरि उहाँको बारेमा केही सोधिहाल्यो भने झन् रिसाएर उल्टी खुकुरीले हानिहाल्नु भयो भने। अह, अहिले भन्नु हुँदैन, बरु उहाँको रिस शान्त भएपछि पछि आएर भन्नु पर्ला।
तेरो छोरालाई त जापान भनेर मैले खाडी मुलुक पठाइदिएको छु, एउटालाई त मैले कोरिया भनेर इलाम पठाइदिएको छु।
ला, उहाँलाई पनि काजीले नै परदेश पठाउनु भएको, कतै एक ठाउँ भनेर अर्को ठाउँ त पठाइदिनु भएको छैन, कतै राम्रो भनेर नराम्रो ठाउँ त पठाइदिनु भएन। मलाई त कस्तो पिर परिसक्यो। कहाँ हुनुहुन्छ होला, कस्तो हालमा हुनुहुन्छ होला, अहिलेसम्म केही हालखबर अत्तो पत्तो छैन। राम्रै ठाउँ पठाउनु भयो होला भनेर काजीलाई विश्वास गरेर अहिलेसम्म केही खोज खबर गरिएन। साँच्चै कहाँ हुनुहुन्छ होला, अब के गर्ने होला?
छोरी छोरी छोरी, के भयो तिमीलाई?
हजुर बुवा, केही पनि भएको छैन।
होइन बुहारी, अघिदेखि हामीले याद गरिरहेको छौँ, तिमी एकदम चिन्तामा जछस्।
खै बुवा, के भन्ने, काजीले त एक ठाउँ भनेर अर्को ठाउँ पठाउने हुने रहेछ। राम्रो मान्छे भनेको त ठग हुनुहुँदो रहेछ। उहाँलाई भेटेदेखि मन नै अत्तिरहेछ, कतै उहाँलाई पनि अर्को ठाउँ भनेर अर्कै ठाउँ त पठाइदिनु भएन। साह्रै पिर परिरहेछ बुवा, कहाँ हुनुहुन्छ होला, कस्तो हालमा हुनुहुन्छ होला।
त्यो काजीले मलाई पनि राम्रो ठाउँमा पठाइदिन्छु भनेर अर्कै ठाउँमा पठाइदियो। ऋण लिएर गएको छु, अब नगरे पनि हुँदैन, जस्तै काम पनि गर्नु पर्यो। फर्क्यौँ भने कसरी फर्किने? त्यस्तो नराम्रो ठाउँमा काम गरेर मेरो यस्तो हालत भयो। के गर्नु छोरी?
हो सम्धिज्यू, तपाईँले भन्नुभएको कुरो ठिकै रहेछ। यो काजीले पनि मेरो छोरालाई बाहिर पठाएर एक ठाउँ भनेर अर्को ठाउँ पठायो कि, त्यही भएर अहिलेसम्म छोराको अत्तो पत्तो छैन, न खबर आउँछ न फोन आउँछ।
त्यही घरिघरि पैसा माग्न आइरहन्छ। त्यही भएर चिन्ताले साह्रै गालिसक्यो। छोरा कस्तो होला, के हालतमा होला, अहिलेसम्म खबर आएन। छोराको स्वर सुन्न पाए नि कस्तो होला जस्तो भइरहेछ।
नरुनु भयो, परदेश ठाउँमा यस्तै हो, तर हाम्रो ज्वाइँलाई केही पनि भएको छैन सम्झी। छोरी
कसरी विश्वास गर्ने केही पनि भएको छैन भनेर? केही पनि नभएको भए फोन गरिहाल्नुहुन्थ्यो नि।
होइन छोरी, नरुनु छोरी, ज्वाइँलाई केही पनि भएको छैन छोरी। छोरी भयो, नरुनु कि नरुनु छोरी,
कसरी नरुने भयो?
हाम्रो ज्वाइँलाई केही भएको छैन छोरी, भगवान्को कृपाले राम्रै भएको हुन्छ, एक दिन एक दिन फर्किन्छ छोरी, नरुनु छोरी, भनेको मान्नु कि नरुनु।
होइन सम्झिज्यू, बाको एउटै छोरो पनि घर छोडेर परदेश गएको थियो, न अहिलेसम्म खबर आयो न फोन आउँछ। साहुले ऋण मागेकै छ, कसरी तिर्ने होला? कमाउनु गएको छोराको केही अत्तो पत्तो छैन।
भयो सम्झी भयो, नरुनु
कहाँ गएर खोज्ने हो अब?
छोरी।
कसलाई भन्नु? कस्तो हालमा हुनुहुन्छ? कसलाई भन्ने हो मैले?
छोरी नरुनु, भगवान्को कृपाले हाम्रो ज्वाइँले राम्रै भएछ, नरो छोरी नरो, नरुनु छोरी।
भएको त्यो एउटा छोरा परदेश गएको थियो, साहु दिनकै ऋण उठाउन आउँछ। न अहिलेसम्म छोराको अत्तो पत्तो छैन, न फोन छ, न खबर छ, न केही छ। कसरी बिर्सनु सक्छ एउटा छोरालाई? नजा भन्दा मानेन, घरको दुःख देखेर जान्छु भन्यो। त एउटा हो नजा बाबु भनेको। अब हामी कहिले आउला खबर भनेर कुरिरहेछौँ।
बाबा, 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 भयो नरुनु न। तपाईँ रुनुभयो भने म पनि रुनु।
होइन छोरी, तेरो दाइको धेरै याद आयो, त्यही भएर आयो।
भयो बाबा।
नानी, नानी नरुनु।
भयो सम्झी, नरुनु सम्झी।
भाउजू, मलाई पनि दाइको धेरै याद आएको छ। हाम्रो दाइ कुन अवस्थामा हुनुहुन्छ होला?
होइन सम्झिज्यू, हाम्रो जिन्दगीमा कहिले सुख नआउने भयो, जहिले नि दुःखै दुःख, दुःखै दुःख। नसम्झी भन्दा पनि सम्झी सम्झी रुनु मन लाग्छ।
अब कसरी पत्ता लगाउने होला भाउजू?
नरुनु नानी, भगवान अवश्य हुनुहुन्छ, कुनै न कुनै उपाय त लगाउनुहुन्छ होला नि।
सुखको दिन हेर्नै नपाउने, कति दुःख गर्दा पनि कहिले सुख नहुने भयो। दुःख गर्दा गर्दा यत्रो उमेर भइसक्यो।
हाम्रो दाइ पत्ता लाग्नु भएको भए हुन्थ्यो। घरमा यस्तो रुवाबासी चलेको छ सबैजनाको।
पत्ता लाग्छ नानी, हजुर नरुनुहोस्, कुनै न कुनै उपाय अवश्य निक्लिन्छ। बरु यतिखेर रुनुभन्दा उहाँ जहाँ हुनुहुन्छ राम्रो होस्, उहाँलाई केही पनि नहोस् भनेर भगवान्सँग प्रार्थना गरौँ।
हस् भाउजू, मेरो त जुन अवस्था हो जस्तो भए पनि सधैँभरि राम्रै होस्।
नरुनु नानी, नरुनु,
नरुनु सम्झी, रोएर केही हुँदैन सम्झी, नरुनु।
सबै राम्रो हुन्छ, म छु त। नरुनु न।
हजुर, बसिरहेको छु। अनि तपाईँ के गर्दै हुनुहुन्छ?
तिमीलाई सम्झेर बसिरहेको नि, परदेशमा अरू के काम हुन्छ र? तिमीलाई सम्झेर बस्ने त हो नि।
होइन होला। अनि खाना खानुभयो?
खाइसके।
अनि हजुर विदेशबाट कहिले आउने? मलाई हजुरको कस्तो नेचुरल आइसक्यो।
हो र, मलाई पनि त धेरै नेसरो लागेर कस्तो भएको छ नि।
चाँडै आउनु है।
माया लाग्छ मेरो?
धेरै लाग्छ।
खै देखाउ त।
माया देखाउन मिल्ने चिज हो र?
मिल्छ नि देखाउन।
कसरी मिल्छ? हावा गफ नगर्नु।
देखाउ है त माया चाहिँ।
हस्।
I love you.
I love you too.
त्यस्तो नगरिहाल्नु।
हो र होइन होला?
बाबु बाबु, त्यो काजीले साह्रै दुःख दियो मलाई। हेर न, अस्ति त्यसलाई मैले मार्छु भनेर यो खुकुरी लिएर गएको थिएँ म, तर त्यसलाई मैले भेट्न सकिनँ। त्यही खुकुरी खोजेर झन्डै मलाई मारो बाबु। मलाई के गर्ने होला, साह्रै गाह्रो भइरहेछ बाबु। मलाई त्यसले साह्रै दुःख दियो। के गर्छौ तिमी, चिन्ता नल्याऊ बाबु, चिन्ता नल्याऊ। मलाई साह्रै गाह्रो भइरहेको छ बाबु, के गर्ने हेर, के गर्छौ तिमीले अब, तिमीले दुःख दिइहाल्यो बजियाले। बाबु तिमी कहाँ छौ अहिले, हेर कुन हालतमा छौ, मैले के गर्नु, मलाई साह्रै चिन्ता लागिरहेको छ बाबु। तर तिमी जे जस्तो भए पनि तिम्रो बाबु म बाँचेर पनि केही गर्न सकेन, तर तिमीलाई म जसरी भए पनि जहाँ भए पनि खोजेर निकाल्छु बाबु। मलाई साह्रै नै गाह्रो भएको छ, के गर्छौ र मैले कहिले मेरो छोराको मुख हेरौँ भनेर बसिरहेको छु बाबु। मलाई साह्रै चिन्ताले मलाई सताएको छ बाबु, साह्रै गाह्रो भयो मलाई, के गर्ने होला त मैले, हेर न म के गरौँ, म मरौँ भने नि भएन बाबु। तिमीले चिन्ता नगर, हेर तिमीले चिन्ता गर्नु पर्दैन, तिम्रो बाबु जिउँदैछ। त्यो जहाँ गए पनि म त्यसलाई छोड्दिनँ बाबु। म त्यसलाई त्यो काजीले साह्रै दुःख दियो, म त्यसलाई तिमी त्यो जहाँ गए पनि त्यसलाई छोड्दिनँ बाबु। मलाई साह्रै नै गाह्रो भयो, मलाई साह्रै चिन्ता दियो, त्यसले साह्रै दुःख दियो। तिमीलाई कति चिन्ता होला, मलाई कति चिन्ता छ, तिमीलाई म कहाँ गएर भेटौँ, कहाँ गएर खोजौँ बाबु, साह्रै गाह्रो भयो मलाई त, के गर्ने होला बाबु। त्यो काजी कहाँ छ होला त, म त्यसलाई खोज्न गर्छु, म छोड्दै छोड्दिनँ त्यसलाई म बाबु, म त्यसलाई छोड्दै छोड्दिनँ।
होइन, तँ चाहिँ कहाँ गएको हो? गाउँमा मलाई खुकुरी हान्न आए।
के भन्दै हुनुहुन्छ दाइ तपाईँ? तपाईँलाई खुकुरी हान्ने को हो त्यो? त्यसको त्यत्रो हिम्मत?
हो त नि, त्यसले त्यत्रो हिम्मत गर्यो, त्यसलाई मैले त्यसको उल्टै खुकुरी खोसेर त्यसलाई हान्न लागेपछि त्यो भाग्यो।
भागेर त्यो बचेछ, नत्र यो सानो काजीको हातबाट त्यो सिद्धिने थियो।
त कराउने मात्र हो कि त्यस्तो बेलामा कहिल्यै सँगै हुँदैन त? होइन, त जान चाहिँ कहाँ गएको थियोस्?
जान त दाइ म अब गाउँमा यसो रेखदेख गर्न, विकासको लागि यसो समाजसेवा गर्न गएको थिएँ नि। तपाईँलाई यस्तो आइपर्छ भनेर के थाहा त मलाई?
ए, तेरो पारा नि म आजकल मैले देख्दैछु के के हुँदैछ गाउँमा। तेरो समाजसेवाको बारेमा गाउँमा पुरै चर्चा हुँदैछ, मैले सुन्दैछु।
हो र दाइ, त्यस्तो चर्चा सुन्नुभयो मेरो बारेमा? बताउनु न बताउनु, के सुन्नुभयो? म पनि सुन्छु।
तँ पनि आजकल त पुरा तरुनीहरू हेर्दै हिँड्छ अरे, परदेशीकै बुढीहरू घुमाउँदै हिँड्छ अरे। के हो पारा? बरु बिहा गर, म भने जस्तो केटी बिहा गरिदिन्छु तँलाई।
ए दाइ पनि अलिअलि त यसो सानो काजी भएपछि मोजमस्ती गर्नु परिहाल्यो नि।
बिहे गर्ने चाहिँ मेरो उमेर भएको छैन क्या, अलि उमेर पुगेपछि गर्नुपर्छ दाइ।
हेर हेर, पुरा दारी जुङ्गा फुलिसक्यो, अझ उमेर भएको छैन भन्छ। होइन है, कहिले गर्छस् है बिहा?
केटी खोजिदिनुहोस् न अनि गर्छु नि, दाइले पो खोजिदिने त नि।
ए तँ गर्ने मात्र भन्न, भने जस्तो केटी खोजिदिन्छु म मेरो भाइको लागि। त्यति
अहिले अलि सानै छु के दाइ म।
कुरा भने त्यस्तै हो भाइ। यसो गाउँतिर उठाउनु पर्ने पैसाहरू छ, उठाउँदै जा। तँलाई पैसा पनि चाहिला नि यसो मोज मस्ती गर्नलाई त।
तपाईँ ढुक्क हुनु न, म उठाइहाल्छु नि त्यो पैसाहरू, चिन्ता नगर्नुहोस्।
सम्झिज्यू हस्पिटल जाउँ सम्झिज्यू, तपाईँले धेरै गाह्रो भएछ छ।
पर्दैन सम्झिज्यू, खर्च केही छैन, बरु मलाई मर्नु दिनुहोस्।
त्यसो नभन्नु सम्झिज्यू, त्यस्तो भन्नु हुँदैन, हरेस खानु हुँदैन। म छँदैछु नि, जाउँ हस्पिटल जाउँ।
तपाईँको पनि कहाँबाट आउँछ र?
पानी लिनुहोस्,
सम्झिज्यू उठ्नु, बिस्तारै उठ्नु, धेरै गाह्रो भएछ छ।
उठाइदिनु न।
उठ्नु बिस्तारै उठ्नु, बिस्तारै उठ्नु।
बिस्तारै उठ्नुहोस् बुवा,
छोरी पानी ल्याऊ,
पानी खानुहोस्, पानी लिनुहोस् न।
केही खानु मन छैन।
खानु सम्झिज्यू खानु,
अनि खान मन छैन भनेर हुन्छ त बुवा? खानुहोस् पानी।
सम्झिज्यू, मलाई मेरो छोरासँग एकचोटि जसरी कन्ट्याक्ट गराइदिनुहोस् न।
चिन्ता नलिउ न, कन्ट्याक्ट भइहाल्छ नि।
एकचोटि छोराको स्वर म सुन्नु मन लाग्यो। आया
हुन्छ बुवा, हुन्छ, लिनुहोस्।
पानी त खाऊ।
आया,
पहिला यो पानी खानुहोस्, अनि त्यसपछि केही न केही हामीले उपाय निकालिहाल्छौँ नि। खानुहोस्, खानुहोस् न
केही खानु मन छैन बुहारी मलाई, तिमीहरू गर्न गर न।
बुवा।
हजुर
अब उहाँलाई अस्पताल लिएर जाऊँ।
हुन्छ सम्झिज्यू, उठ्नु, बिस्तारै हस्पिटल जाउँ।
बुहारी, हामीसँग हस्पिटल जाने एक रुपियाँ खर्च छैन, त्यही भएर
सम्झिज्यू
बरु मलाई मर्नु थियो।
त्यसो नभन्नु सम्झिज्यू।
हेर्नुहोस् न उहाँलाई कति गाह्रो भइसक्यो, अस्पताल लिएर जाऊँ बरु।
पर्दैन बुहारी, पर्दैन,
हुन्छ छोरी, होइन सम्झिज्यू
कहाँ त्यसो भनेर हुन्छ
पर्दैन बुहारी, पर्दैन,
जाउँ।
बुवा?
पर्दैन बुहारी,